पनि बिदा है, बिदै बिदा ह। डार्विनमा क्वाइट सिजन चलिरह, मन्दिर जाने भनेर भयो। हाम्रो चाहिँ यहाँबाट मन्दिर नजिकै छ क्या, जम्मा 5 मिनट छ टाढा, जम्मा 5 मिनट टाढा ह, तर त्यही पनि गइँदैन। नजिकको तीर्थ हेला कि के भन्ने एउटा छ त। मेरो एउटा साथी चाहिँ एभ्री विक जान्छ। डार्विनको वान एन्ड वान मन्दिर है, खोइ एउटा मन्दिर छ, जे होस् त्यहाँनिर एउटा मन्दिर छ, त्यहाँ जाने हो आज चाहिँ साथीसँग। धर्मकर्ममा इन्ट्रेस्ट त, मतलब इन्ट्रेस्ट भन्दा नि विश्वास त लाग्छ, आफ्नो कुरा हो। सबै घर बाहिरै हो भनौँ न सबै। यहाँ चाहिँ नेपाल जस्तै छ घर बाहिर पनि, पुरै हरियाली, चराहरूको साउन्ड सबै सुनिरहेको हुन्छ। त्यही हो, जे अनि धर्म कर्म गर्नेहरूलाई, पूजा गर्नेहरूलाई मन्दिर छ डार्विनमा। मेरो घर बाहिर चाहिँ, हाम्रो घर बाहिर चाहिँ यस्तो छ। यो स्कुल हो, स्कुल यस्तो छ, लियोनियर स्कुल। अब यो चाहिँ मन्दिरको बाहिर पार्किङ हो। साथीलाई कुरेर बसिरहेको छु, आउँदैछ। त्यो चाहिँ 30 मिनट गाडी चलाएर आउँछ त्यति टाढाबाट, जस पूजा गर्नलाई भरोसा छ। तर नेपालीहरू प्रायः सब त्यही हो, भगवान्मा भरोसा त भइहाल्छ। मेरो पनि छ यहाँ, के हो यो ट्याटु छ। हावा चाहिँ चलिरह मस्त। म यो चाहिँ मन्दिरको बाहिर हो, ट्याक्क राम्रो बस्ने ठाउँ देखिहालेँ, बसेर गफगाफ गरौँ होइन। मन्दिरको बारेमा के कुरा गरौँ न त होइन, के कुरा गर्ने, गर्न चाहिँ जे नि कुरा गरौँ। मान्छे चाहिँ खासै छैन रहेछ आज ट्युसडे, मान्छे त हुनुपर्ने हो, त्यही पनि अलि क्वाइट क्वाइट छ, कि त आउने बेला भएको छैन होला, तर एकदम पिस छ, आनन्द छ। केही स्ट्रेसहरू छ, केही छ भने चाहिँ आनन्दले आएर बस्दा हुन्छ, मन भुलिन्छ आफू। त्यस भगवान्मा विश्वास हुनेहरू आउँदा हुन्छ। के बोल्ने नै आएन, सिक्दै हो नि त। Here we go. अर्को टेक्स्ट, के अरे अर्को सर्ट, नेक्स्ट सर्ट। के भन्न लाग्थ्यो भन्दाखेरि, हप्तामा एकचोटि आउँदा नि आफूलाई छुट्टै के भन्ने, स्ट्रेसहरू छ भने केही छ भने पिसफुल इन्भाइरोमेन्ट छ, आउँदा हुन्छ, मन्दिर जाँदा हुन्छ। धर्म कर्ममा इन्ट्रेस्ट हुनेहरू आइरहेको हुन्छ, टन्नै मान्छे आउँछ यहाँ। आउन चाहिँ रमाइलो छ ठाउँ, जाँदा हुन्छ, किनकि हामी त्यही इन्भाइरोमेन्टमा हुर्केर आयो नि त सानैदेखि। मन्दिर जाने, अब आफूलाई केही दुःख पऱ्यो भने, मतलब दुःख भन्दा नि अझै होइन, एउटा विश्वास हुन्छ नि त, प्रे गर्न गइन्छ, केही आफूलाई चाहिएको कुरा छ भने, मतलब केही छ भने गएर पूजा गर्ने, किन पूजा गर्ने नि त्यही भएर त होला नि होइन, आफूले चाहेको कुरा पुरा होस्, के अरे आफ्नो हेल्थ सबै राम्रो होस् भनेर त गइन्छ नि मन्दिर होइन। त्यो तर विदेश आएपछि पनि मान्छेहरू त आउँछ मन्दिर, तर अलिक कमै आउँछ। के भन्ने नै आएन, जे हो भने त्यही हो। फ्री टाइममा अर्को ठाउँ जाने होइन, मन्दिर पनि हो। फ्री टाइम भन्दा नि फ्री टाइम होइन, टाइम मिलाएर जाने हो खासमा। कुन कुन बार गइन्छ होइन, आफ्नो आफ्नो कुन बार व्रत बस्छ। मेरो त्यो एउटा साथी चाहिँ एभ्री ट्युसडे व्रत बस्ने हो, अर्को दाइ पनि बस्नुहुन्छ, त्यही हो। म चाहिँ बस्दिनँ, तर म बस्न सक्दिनँ, बस्न मन लागे पनि, मन त लाग्छ त्यही पनि सक्दिनँ। त्यही भएर अरू त केही पनि होइन, जे होस् जाँदाखेरि चाहिँ के अरे मन्दिर चाहिँ गएको राम्रो, भगवान्हरूमा विश्वास छ भने। यो मन्दिर बनाए पनि टन्नै भइसक्यो होला। विदेशमा भए पनि सबै ठाउँमा आफ्नो नेपाल जस्तै बनाइसक्यो, मन्दिर छ, सब नेपाली ग्रोसरी छ, रेस्टुरेन्ट छ, सबै छ। मलाई बोल्न चाहिँ आएन, त्यही पनि मैले भन्न लागेको कुरा चाहिँ बुझ्यो होला, त्यही हो। Okay, bye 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 bye. खै त दुध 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 लिएर आउँछस् भने तैँले जहिले पैसा गर्दा नि हो, तर अरू बेला त तैँले फुल ल्याउँछस् नि त, के अरे फुलले दुध ल्याउँछस् नि त।
तर दुध ल्याएको भन्दा त पैसा दिएको राम्रो होला। म भ्लग बनाएर बसिरहेको छु अघिदेखि आएर। तर यहाँ भिडियो गर्नु पाउँछ कि पाउँदैन हामीले? पाउँछ, सबै भिडियो गर्नु पाउँछ है। ल आइसक्यो केटा। छैन, म भित्रै छिरहेको छैन, यहाँ मात्रै बसिरहेको छु। म नि हात धुन्छु, मेरो भिडियो गर्दा त। यो चाहिँ हात धुने ठाउँ जसै छ। साबुन पानीले खुट्टा धुनुपर्छ। लास्ट पालि चाहिँ के खुल्ला थिएन, यो पालि खुल्लै छ। तर मान्छे छैन त आएको भने नि त। तर यो पालि मान्छे खास के अरे मान्छे चाहिँ खास चाहिँ हुँदैन। ट्युसडे प्रायःको बट चाहिँ हुन्छ होइन शिवजीको। तर यो टिका, यिनीहरूको टिका चाहिँ सेतो हुन्छ है, सेतो लगाइरहेको हुन्छ। मतलब नर्मली हामी सेतो लाउँदैन नि त नेपालमा, इन्डियाहरूको मात्र हो। अनि त्यही हो। यो चाहिँ शिवलिङ्ग, पानी चढाउने ठाउँ। तँलाई त साउथ इन्डियन जस्तो देख्दो रहेछ त। अनि निलो टिका लाउँदा त के अरे निलो अरे सेतो टिका लाउँदा। तर पानी त कस्तो चिसो, यो त खान मिल्ने पानी जस्तो छ है। त्यो त ए ठिकै छ, खाने पानी झन् हामीले खाने नै भगवान्लाई चढाउनु राम्रो हुन्छ झन्। मैले त नेपालमा नि यसरी चढाउँछ। म नि एक राउन्ड हान्दिउँ न त। तर शिवलिङ्ग हो नि है यो त, शिवलिङ्ग छ यहाँनिर चाहिँ गणेश भगवान् छ। शिवलिङ्गको छोरा। अँ यो ए अँ यसरी भनेपछि नेपालमा डोलेश्वर भन्ने मन्दिर। तर मान्छेहरू अब बिफ चाहिँ धेरै खान्छ यहाँ कि, गाईको मासु खाने मान्छे टन्नै हुन्छ नेपालीहरू पनि। तर आफ्नो मर्जी हो, खान पाइयो। तर त्यो खाएर चाहिँ फेरि भगवान्लाई पूजा गर्न चाहिँ पाएन कि। त्यो बिफ खाएपछि तर त्यो हिन्दू भएन कि, मतलब हिन्दू हो भन्न पाएन। कोही मान्छेहरू चाहिँ बिफ खाएर पनि पूजा गरेर हुन्छ, तर त्यस्तोको के काम, मतलब जुन भगवान्लाई पूजा गरेर आएको त्यही खाने, अनि फेरि त्यही भगवान्लाई नै पूजा गर्नु त त्यो राम्रो होइन नि त होइन। त्यही भएर ठिक छ, खानेले खान पायो, तर बिफ खान्छ भने चाहिँ हिन्दू होइन, हिन्दू भन्न भएन आफैलाई।